New day, new vlog, welcome to my new video है। आज चाहिँ यसरी गरेर भ्लग स्टार्ट गर्दैछु, हेर्न सक्नुहुन्छ। हजुरहरूलाई मेरो नयाँ भिडियोमा welcome छ, welcome guys, welcome. सन्चै हुनुहुन्छ होला? म नि एकदम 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 सन्चै छु। यहाँ अङ्कल जानुहुँदैछ दुध लगेर। अनि आजको दिन चाहिँ यसरी नै सुरु भइरहेको छ। म चाहिँ भर्खरै उठेको है, मुख नि धोएको छैन। अनि घाम लागिरहेको छ, कति बेलीसम्मको लागि हो यो घाम ल गाइजहरू। गाइज अनि कि म अघि भिडियो स्टार्ट गरेर माम पकाएँ है। माम पकाएपछि चाहिँ अहिले चाहिँ म यहाँ धनियाँ लिनु आएको छु हाम्रो कोमाको करेस बारीमा है। अनि यहाँ चाहिँ म के धनियाँ चाहिँ किनभने बोडीको दाल थियो नि त, अनि त्यही भएर त्यहाँ हाल्नुको लागि चाहिँ म धनियाँ टिप्नु आएको गाइजहरू। अनि के भन्नुहोस् न, म त रुनु मात्र मन लाग्छ, रुनु मात्र मन लाग्छ भन्दा नि रुनु मात्र सकेको छुइनँ। किन भन्नु न, मेरो खतरा प्लान थियो क्या भोलि कता कता जाने होइन। कता कता जाने भन्दा नि इलाम जानु थियो, मेरो काम थियो। हुन त त्यो काम अलिक एक दुई दिनमा गर्दा नि हुन्छ, तर मैले चाहिँ प्लान बनाएको थिएँ भोलि गएर चाहिँ भोलि पर्सि बसेर चाहिँ आउने भनेर प्लान बनाएको थिएँ होइन। तर प्लान सबै चौपट चौपट चौपट। यहाँ घरमा बसेपछि अब कामको काम भइ नै राख्छ होइन, त्यही भएर फ्याट्टा अब काम छोडेर हिँड्नु नि भेरी मच गाह्रो। अनि यहाँ भोलि के काम भनेर चाहिँ म भोलिको भिडियोमै देखाउँछु होइन तपाईँहरूलाई। अहिले चाहिँ म धनियाँ टिप्नु लागेको गाइजहरू। धनियाँहरू हेर्न सक्नुहुन्छ यहाँ यसरी लडिरहनु भएको छ हाम्रो धनियाँहरू। धनियाँ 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 एकदम माया गरेर टिप्नुपर्छ। यो चाहिँ हाम्रो कोमाको करेसा बारी। यस्तो छ धनियाँ छ, उहाँ सागहरू छ, यहाँ यस्तै छ है गाइजहरू, यस्तै यस्तै छ गाइज। मैले आफूले आफूलाई होइन अफोर्ड गर्नु सक्ने बुके भनेको चाहिँ यही धनियाँकै बुके हो होइन। म धनियाँको बुके बनाएर आफूले आफूलाई नै दिन्छु, चटपटेमा हाली खानु भनेर। लामो लामो मात्रै टिपे भन्नुहुन्छ, अब लामो लामो कहाँदेखि म एकदम टाइम लगाएर सिला पार्नुपर्छ यसरी। लामो लामो मात्रै भन्दै भन्नुहुन्छ। धनियाँ नि टिपिसकेँ, अनि म चाहिँ यो धनियाँ टिपिसकेर यहाँ अर्ल्याङ टर्ल्याङ गर्दै बसिरहेको छु गाइजहरू। सागहरू, यो साग देखेर को कोलाई खानु मन लाग्यो? सुँगुरको मासुसँग चाहिँ बेस्ट हुन्छ, बेस्ट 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 हो। सुँगुरको मासुसँग चाहिँ बेस्ट हो। हाम्रो कोमाको करेसो बारीमा के के छ हेर्नुहोस्। धनियाँ छ, यो के हो यो थाहा छैन मलाई, चङसुर होला सायद, चङसुर भन्ने थाहा छैन मलाई नि। यदि म मिस्टेक भएमा मलाई सच्याउनु होला कमेन्टमा। यो छ होइन, साग मात्र बेसी छ क्या हाम्रो कोमाको करेसो बारीमा चाहिँ हेर्नुहोस्, साग मात्र बेसी छ सागहरू। अनि यहाँ खोर्सानी, अनि यहाँ यो के भन्छ यसलाई, यो छ। अनि यहाँ तल इस्कुसको बोट थियो, त्यो छैन, माडङ माडङ गाइज, माडङ। गाइज म चाहिँ माम खान लागेको छ। यहाँ चाहिँ मेरो अन्डा, यहाँ छ कोपी आलुको सब्जी, अनि यहाँ छ मेरो दाल। अब माम खाने हो स्वाम स्वामहरूको एन्सालाले लिपेको चुल्हा सबै लिपिसकेको छु मैले। यता यो साइड चाहिँ लिप्नु हुन्थेन नि त पहिले मम्मीले, यता नि लिपेको, यता नि लिपेको, सबैतिर लिपिसकेको छु मैले। यस्तै छ, के गर्नु। यहाँ हाम्रो माम पकाउने, यहाँ हाम्रो आगो फुक्ने सब्जी। गाइज म चाहिँ चिया लिएर आएको होइन। यहाँ छ बाबाको चाड होइन, अनि यहाँ छ मम्मीलाई चिया, अनि कोपाहरूलाई रक्सी।
अनि यहाँ चाहिँ आलु रोपाइ धमाधम हुँदैछ। अस्तिको दिन यो रोपेर होइन, अनि आज चाहिँ यो रोप्नु थालेको। अब भरे खाजा खाने टाइमसम्ममा त सक्नु पो हुन्छ होला। हेर्नुहोस् एकदम मस्त छ, मस्त आलु रोपाइ खतरा हुँदैछ, हेर्न सक्नुहुन्छ। हिउँदे आलु अरे, मङ्सिरे आलु अरे, पुसे आलु अरे, के के आलु आलु भन्छ।
ढिलो न ढिलो के अब जुठो भएर त अहिले गरिसक्दैछ भने अनि कहाँ हुन्छ त अहिले?
अनि कोमाको नि गरिदिएको।
कोमाको त आफै धोएर ल्याउँदै थियो, म त सुतेँ भन्दै थियो कोमाले चाहिँ।
मैले धोइदिएको होइन, अब यहाँ आफै एक्लै गर्ने भए पो भन्नु। गाइसहरू के भयो अरे दिवा, कस्तो अरे?
के पनि छैन।
अल्झेछ पछाडि चियाको बोटैमा भन्दा गीत गाइदिनु हुँदै थियो, क्यामेरा अन गर्नु बित्तिकै।
भरिछ क्यारे कलिलो खुट्टैमा। रक्सी डुङ्गा कि रक्सी डुङ्गा त गीत त गाएको छ आम छन हराउनलाई अकमका
आयो हाम्रो टोर्केको हिरो दिवा अघि नि यस्तो पोच पोचमा पो।
हिरो तिमीहरू जस्तो वयसमा त आफ्नो तिख्रा आफै आफ्नो हातै नै खाम नपुगेर तिमीहरू जस्तो मात्र त होइन। छोरो गोपिनी कति खेलायो कति गर्यो ल्याउनु चाहिँ सकिएन त्यसले गर्दा हेर
त्यसै त हाम्रो दिमा पटेर आउनु भएको होइन नि हाम्रो दिवा।
तिन पालि दिन्छु मायामा
कहाँ थियो अरे?
कता
यावाची, ओ my God, कोपाको यावा त कहाँ थियो अरे? कोपाको यावा कहाँ थियो अरे कोपा? हजुरको यावा कहाँ थियो अरे? कोनी कोनी। आयो
त्यसो नभने त्यो बिमारी छ
दिमा रिसाउनुहुन्छ?
कराउँछ नि,
के भन्दा कराउनुहुन्छ?
तर वयस अझै पनि सकेको छैन।
हो त, अनि त्यहाँ त्यति राम्री दिमा भयो भए।
त्यस्तो थोत्रै आइमा
पक्नु, म कोमालाई भनिदिन्छु, कोमा तपाईँलाई त यस्तो यस्तो भन्नुहुँदै थियो कोपाले भनेर।
त भन्नु तेरो डर तेरो डर
पक्नु, हाम्रो कोमालाई त धोती आइमै पर्यो। पक्नु तपाईँलाई, पक्नु पक्नु पक्नु।
नलाउँदै मन मात्रै मिलो भनेर पो गाइन्थ्यो होला पहिला हाम्रो गीत। त्यसो चाहिँ अहिले पुरानो गीत अहिले छ है,
अहिले त छैन त्यस्तो गीत।
ल अहिले छैन।
हाम्रो दिवाले दिमालाई पक्नु नभनी त म कहाँ छोड्छु र।
पुड्कीले बिगाऱ्यो नि, बिगारो पुड्कीले बिगारो।
पुड्कीले बिगार्यो? को पुड्के?
टाढोदेखि ल्याउने नि म।
आयो हाम्रो कोपा नि के के हो, के के भन्नुहुन्छ? कहाँदेखि ल्याउनु हुने अरे मम्मी? कहाँदेखि अरे?
मिरिकदेखि उतापट्टि हिले भन्ज्याङ उतापट्टि
मिरिकदेखि? ए त्यहाँदेखि ल्याउनु भनेको भएन?
ल्याउनु भनेको बिगार होइन, बिगार बिगार बिगार
आयो गाइस, हाम्रो कोपा,
छोक्ने माथि ल्याउ भनेको त काम त्यत्रो हो।
हाम्रो कोपा कि अहिले यहाँ कोमा हुनुभएको भए चुप लागेर जा त उता यहाँ काम नभुला भन्दा खेदाउनु हुन्थ्यो कि। आज कोमा न आम्मामा टाउको नि पऱ्यो त, यसो यसो हल्लाउनु पो हुँदैछ। लु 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 आलु रोप्नु आलु रोप्नु। मम्मी र कोपा चाहिँ यहाँ उ गर्नु हुँदैछ होइन, अनि बाबा र अर्को कोपा चाहिँ यहाँ तल जानुभएको छ दिल भट्केको बनाउनु होइन। अनि घाम नि हरायो। गाइज I हजुरहरूले देखिहाल्नुभयो है, म कोपा मम्मीहरूले चिया उफ दिएर हाम्रो कोपाले कमेडी गर्नुभयो है, जिस्किनुहुन्छ नि हाम्रो कोपा नि त्यस्तै कोमा नि त्यस्तै हुनुहुन्छ। अबे गाइजहरू झन्डै लडे। अनि अहिले चाहिँ म यो पिँडालु बोकेर जाँदैछु, अनि यही खाजा पकाइदिनु अरे। अनि चाउचाउहरू भनेको मान्नु भएन नि त, अनि त्यसले नै हुन्छ, त्यहीमा चाहिँ पका भन्दा भन्नुहुँदै थियो कोपाहरूले। अब यो धुनुपर्ने हुन्छ अनि पकाएर दामी पाराले अचारसँग खानुपर्ने हुन्छ। आए गाइजहरू, एन्जला राईलाई गाह्रो भइरहेको छ, गाह्रो गाह्रो। अनि अब मेरो कामको लागि म 3-4 दिन जाम भनेको, अब फेरि यहाँ काम परिहाल्यो होइन। अब यो काम कहिले सक्छ, अनि त्यसपछि मात्रै एन्जला राई हिँड्नु पाउने पर्यो। म 1 महिनाको छुट्टी लिएर कता कता घुम्नु जानु मन लागिरहेको छ। मलाई यही ठाउँ, यही काम, यही उ गर्दा गर्दा वाक्क दिक्क भइसकिसक्यो। त्यो त्यस्तो पाराले भनेको होइन, अब एकै ठाउँमा यही बिहान उठ, यही ठाउँ, बेलुका सुत, यही ऊ यताउता गर्दाखेरि कोही कोही बेला कस्तो कस्तो हुन्छ नि होइन। मलाई त्यस्तै भइसकिसक्यो गाइजहरू। अब मलाई ब्रेक चाहिएको छ, ब्रेक। ल गाइज, हाम्रो मम्मीहरूले त रोपिसक्नु लाग्नु भएछ। अनि यहाँ पर दोकान छ कि, अनि दोकान जानुपर्ने। किन भन्नुहोस् न, मलाई अस्तिदेखि कस्तो चिप्स खानु मन लागिरहेको छ, लेज होइन, तर यहाँ लेज चाहिँ पाउँदैन, त्यो इन्डियनवाला लेज चाहिँ पाउँदैन, त्यो नेपालको त्यो करेन्टवाला लेज चाहिँ पाइन्छ होइन, त्यही लिएर खानुपर्ने हुन्छ। दोकान यहाँ, अनि यहाँ माथि पहेँलो पहेँलो देख्नुहुँदैछ होला नि, ठ्याक्क यहाँ त्यो चाहिँ हो टोड्के स्कुल। हाम्रो गाइजहरूले त रोपिसक्नु लाग्नु भएछ, गाइजहरू नै भनौँ न अब। अनि यहाँ यस्तो जाडो भइरहेको छ नि, हिजोदेखि त पुरा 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 जाडो भइरहेको छ, के भन्नु तपाईँहरूलाई कति चाहिँ जाडो भइरहेको छ। यो हाम्रो मम्मीको फुल म कहिले चाहिँ फुल्छ भनेर पर्खिरहेको छु, कहिले चाहिँ फुल्छ भनेर पर्खिरहेको छु, अझै फुलेको छैन। 1 महिना भइसकिसक्यो, कहिले चाहिँ फुल्ने हो यो, कहिले चाहिँ फुल्ने हो, कि यतिकै जान्छ, कहिले चाहिँ फुल्ने हो? हेर्नु न, यो फुल्दाखेरि त कस्तो दामी देख्छ होला, टक्कमक्क। अनि यिनीहरू चाहिँ अस्ति लिएकोहरू यस्तो पो भइजाँदैछ, हेर्नु न। यो फुल कहिले चाहिँ फुल्ने हो, छिटो फुल न तिमीहरू।
जस्तो लाग्छ। अनि उसले चाहिँ टिकटकहरूमा पनि एकदम एक्टिभ छ क्या, केही कुरा भयो भने उसले टिकटक हालिहाल्छ। अनि अभियसली सोसियल मिडिया हो, हाम्रो नेपाल सानो छ, कोहीले केही गर्यो
के गरेछ?
क्या
थाहा हुन्छ नि त।
निदाउनु भएको अनि
त्यसरी टुकटुक चलाएर यसरी।
कस्तो निन्द्रा पो आएको झमझम।
यो तातोमा भएर होला नि।
तर्सिने सेतै एक मारै त्यता त नगर है।
दोकानबाट केही पठाउनु पर्ने छ?
होइन, पठाउँदिनँ। कहाँ जाने?
ओए आनन्दहरूकोमा
चटपटे लिएर आइज त।
के किन्नु?
चटपटे लेदोवाला त बनाउँदैन, सुक्खा।
छिच्ची
सुक्खा लिएर आइज।
अब अङ्कल चटपटे खानु
काटेमै त्यो मलाई के निदाइरहेको कति मिठो निन्द्रा पाएको कसो नि गर्दै।
खतरा निदाउनु हुँदै थियो त नि आमा।
तिम्रो आमा चाहिँ नगएको?
अब जानुहुन्छ।
के गर्नु गएको आपाहरू चाहिँ?
अहिले दोकान जाँदैछु है, अनि अङ्कलले चटपटे ले भन्नुहुँदै थियो कि, फेरि चटपटे यतातिर खासै उ नै हुँदैन क्या, सामानहरू खासै पाइँदैन। अनि फेरि यहाँ बनाउँछ कि बनाउँदैन थाहा छैन। अनि फेरि एकछिन सम्झिनु भयो, सोच्नुभयो सोच्नुभयो, अनि त्यसपछि होस् भन्नुभयो। अनि त्यत्तिकै म चाहिँ लेज लिनुको लागि जाँदैछु। यस्तो चाहिँ जाडो छ नि गाइजहरू, यस्तो चाहिँ जाडो छ, म के भन्नु तपाईँहरूलाई कति चाहिँ जाडो छ भनेर होइन। अब त झन् पानी त छुन्नु नै सकिँदैन क्या, छुन्नु नै सकिँदैन। हिजोदेखि हो यस्तो जाडो भएको। अनि हाम्रो अङ्कल नै आउनु भएको छ। अनि हाम्रो अङ्कल चाहिँ किन आउनु भएको भने भोलिको भिडियोमा थाहा पाउनुहुन्छ, म भोलिको भिडियोमै भन्छु। ए दोकान चाहिँ हाम्रो घरदेखि उहीँ नजिकै हो कि। अछु यस्तो जाडो भइरहेको छ। म मेरो चिप्स किनेर आउँछु अनि भेट्छु हस् तपाईँहरूलाई। लाले तपाईँहरूलाई कति गफ दिन्छ है, म चिप्स किनेर आएर भेट्छु भन्दै थिएँ, तर हेर्नु न अहिले नै यहाँ पर चाहिँ हाम्रो घर होइन। अनि हेर्नु न सबै सबै अलैँची अलैँची अलैँची, यो सबै अलैँची, यता नि अलैँची नै हाल्नुभएको छ। यो पार्ट देख्नुहुँदैछ नि, यहाँदेखि उता चाहिँ हाम्रो बारी हो, यहाँदेखि यता चाहिँ म जुन दोकान घर जाँदैछु नि उहाँ अङ्कलहरूको होइन, उहाँ अङ्कलहरूको नि हेर्नु न अलैँची अलैँची। आजकल त सबै गाउँतिर त नि अलैँची हाल्नु हुँदैछ। यहाँ हेर्नु न आमामा आलु आलुको बोटमा, ए आलु बारीमा नि हेर्नु न अलैँची अलैँची। हाम्रो अलैँची बारीहरू चाहिँ यही हो गाइजहरू। यस्तो चाहिँ जाडो छ नि, म के भन्नु तपाईँहरूलाई। अनि लेज भन्दै थिएँ नि, लेज चाहिँ रहेन रहेछ, अनि यही दुईवटा लगेर जाँदैछु होइन। अनि ऊ यहाँ पर हाम्रो घर देखिरहेको छ, हाम्रो क्युटी पाई क्युटी पाई घर यस्तै छ। के साह्रो चिसो झन् यहाँ त त्यो सिरौटो चल्दो रहेछ कि म त्यसले त खतरै। यता आलुहरू नि उम्रिनु थालिसकेछ। ए सबैतिर अलैँची अलैँची हेर्नु, कालो सुन गाइज, कालो सुन। अनि यहाँ हाम्रो गोठ अनि पर हाम्रो घर। अब यहाँदेखि त घर र गोठको डिस्टेन्स त कति बेसी देखेको, तर त्यस्तो बेसी त छैन। अब जानुपर्ने हुन्छ। हाम्रो बाटो यस्तै छ भन्ने हेर्नु न, बाटोहरू पनि देखाउँदैछु म तपाईँहरूलाई। अब त्यस्तो मस्तले खाने हो नि गाइजहरू, यस्तो मस्तले खाने चाहिँ खास नखानु पर्ने हो कि, तर मैले नखाएको नि कति भएको थियो क्या गाइजहरू, कति भएको थियो। अनि त्यही भएर अनि अस्तिदेखि नै खानु पुरा मन लागिरहेको थियो। अब कोही कोही बेला त त्यस्तो अमिलो पिरो के केहरू खानु मन लागिबस्छ नि त होइन। अनि तर कन्ट्रोल त्यतिखेरतिर नि कन्ट्रोल गरिरहेको थिएँ त्यस्तो के खानु भनेर होइन। तर यस आज चाहिँ अति नै भयो, अनि त्यही भएर म गएर अनि लिएर आउँदैछु। ए यस्तै छ, सरी गाइज। अनि यो चाहिँ बरको रुख हो नि त होइन। अनि अब अहिले पो हामी ठुलो भयौँ, केही वास्तै हुँदैन होइन। पहिले सानोतिर त कम्ता डर लाग्थेन यो बाटो हिँड्नु फेरि, तर पहिले त यस्तो थिएन नि, यहाँ त जङ्गल जस्तै थियो होइन, मतलब यस्तोहरू थियो भनौँ न, बाँसहरू थियो, बाँस भन्दा नि यस्तो रुखहरू थियो होइन। अनि रुखहरू काटेर होइन अहिले यस्तो बनाउनु भएको छ। उयो हेर्नु न रुखहरू काटेकोहरू नि छ उता उता रुखहरू काटेर चाहिँ यस्तो खेतीपाती लाउनु भएको, नत्र त पहिले त यतातिर त जङ्गल थियो। पहिलेको नानाको भिडियोमा, पहिलेको भिडियोहरू हेर्नुभएको भए चाहिँ त्यहाँ छ क्या जङ्गल, बरको रुख हेर्नु। कम्ता डराउँथेनौँ पहिले हामी यस्तो यो बाटो हिँड्नु। अब घर पुगेर भेटौँ। गाइज एन्जलाले उसको खानेकुरा ल्यायो, अनि Angela happy, Angela Angela is very much happy happy. अघि स्याड थियो, अहिले ह्याप्पी भयो म। आछु मम्मी छिची छिची हेर अस्तिदेखि खानु मन लागिरहेको थियो, फेरि हिजो नि जाम भनेको, फेरि यो मम्मीले के भन्नु भएन, मलाई अड्काउनु भयो क्या। अनि त्यही भएर अब खाने हो, पहिले यो खान्छु। हाम्रो जेठा मामाले उसको त खानु मात्रै भने त्यसो भन्दा हाँस्दै हेर्नु हुँदैछ होला। के गर्नु मामा, हजुरको भान्जी अब भन्ने यहीँदेखि भन्नुपर्छ। ल गाइजहरू, हजुरहरूको एन्सर चाहिँ बसिसक्यो है, अब खानुपर्ने हुन्छ। मलाई चाहिँ त्यो पिरोवाला भन्दा नि यस्तो मनपर्छ क्या, ठिक्कको पिरो होस्, अमिलो नि ठिक्कको होस्, नुन नि टक्कको होस्। मैले हिजोको भिडियोमा भनेको थिएँ नि मेरो यस्तोमा पिल्छेको छ भनेर, त्यही उ भयो।
अर्को एन्जला नि होइन, अघि अघि त्यो खाएदेखि अहिलेसम्म लाइभ बस्यो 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 है टिकटकमा। अनि अहिले चाहिँ अब यो रक्सी चाहिँ मम्मीले उ गर्नुहुन्छ अनि म चाहिँ माम सब्जी पकाउनु पर्ने हुन्छ। अनि गाइज आज त मेरो फेभरेट छ, मेरो फेभरेट भनेपछि के हो गेस गर्नुहोस्, गेस गर्नुभयो के हो? त्यही हो त्यही हो त्यही हो त्यही हो भन्दा कसैले मोमो भनिरहनु भएको होला, मोमो होइन सुकुटी छ, सुकुटी मेरो फेभरेट। अब दामी पाराले फरफर फरफर भुटेर खानुपर्ने हुन्छ अनि सुत्नुपर्ने हुन्छ। त्यही हो गाइज, एकछिनमा भेटौँला है। ध्यान सुकुटी सुकुटी। अब यसलाई चाहिँ यस्तो मिठो गरेर पकाउनु पर्ने हुन्छ आलुसँग ग्रेभी पाराले, अनि खानुपर्ने हुन्छ। अनि यता चाहिँ मेरो पानी उम्लेको उम्लिँदैछ, बुक्लुक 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 उम्लिँदैछ होइन। अनि मलाई चुला लिपेको हेर्नुहोस् गाइजहरू, गाइजहरू एक घन्टै लाग्छ क्या मलाई चाहिँ यति लिप्नु नि। गाइज मेरो सुकुटी आलु is ready, अब खानुपर्ने हुन्छ ग्वाम ग्वाम।